यो OWDC बनाउनको लागि चाहिँ प्र्याक्टिकल हुँदैछ। यहाँ पानी भर्ने काम हुँदैछ।
अब 100 लिटर पानी हालिन्छ यसमा, त्यस पछाडि
100 होइन, यो 200 को रहेछ। 200 हाल्नु होला होइन?
होइन, अहिले चाहिँ आधी हाल्ने कुराकानी भएको हो। यो प्र्याक्टिकल
200 लिटर बनाउँदाखेरि पनि तपाईँको 180 लिटरभन्दा बढी पानी हाल्नु हुँदैन, 20 लिटर जति चाहिँ यसो त्यो ब्याक्टेरियालाई खेल्ने ठाउँ चाहिन्छ।
यति चाहिँ
खर्च छैन नि त्यसमा, सबभन्दा।
अघि त धेरै थियो त, थोरै बनाएको।
यहाँ चाहिँ सक्खर आउँदैछ। यो सक्खर होइन त?
हालिदिनु।
ल ल, यहाँ चाहिँ सक्खर मिसाउने काम हुँदैछ यो पानीमा।
माथि त्यो
कति केजी जति हो यो?
1 किलो।
1 केजी।
100 लिटर पानी, 1 किलो सक्खर।
यो 100 लिटरमा एक लगाइयो कि
100मा एक?
100मा 200मा 2 नै।
जति 100 छ त्यसलाई त्यहीले गुणा गर्ने,
इन्टु एकले। अब यता चाहिँ OWDC हाल्ने काम हुँदैछ।
जोडन हालियो।
कति लाउनुपर्छ सबै पुरै?
यो चाहिँ एकचोटिमा सबै हाल्नु पर्यो। यसलाई चाहिँ आधी हालेर आधी राख्न चाहिँ पाइएन, किनभने त्यो कन्टामिनेसन हुन्छ, त्यो माइक्रो।
हामीले सिकाउनेले उल्टो सिकायो नि।
50 लिटर पानी हाले पनि 100 लिटर पानीमा बनाए पनि
15 ml हाल्नु
राखिरहेछ, अरू बनाउँदै राख्दै गरे।
एकछिन एकछिन उहाँले भन्दै हुनुहुन्थ्यो।
होइन, यस्तो हो, त्यो चाहिँ कस्तो भने अब त्यो माइक्रो अर्गानिजमहरू हुन्छ, अब खोलेर फेरि बन्द गरेपछि मजाले एयर टाइट नहुन सक्छ होइन, त्यहाँ नमिल्न सक्छ, त्यही भएर त्यो चाहिँ ड्यामेज हुन सक्छ। अब जस्तै जति पानीमा बनाए पनि, 50 लिटरमा बनाए पनि, 100 लिटरमा बनाए पनि, 200 लिटरमा बनाए पनि त्यो एक बट्टा चाहिँ एकैचोटि प्रयोग गर्नु पर्यो। 200 लिटरसम्म बनाउन सक्यो मदर कल्चर, तर एक बट्टा एकचोटि खोलेपछि चाहिँ एकैचोटि प्रयोग गर्नु पर्यो। अनि यसलाई चाहिँ 6 महिनादेखि 1 वर्षसम्म राख्न सकियो, अनि यसबाट फेरि अरू कल्चर बनाउन सकियो नि त। हो, यसलाई पनि अब तपाईँहरूले सानो त्यो पानीको बोतलमा मदर कल्चरको रूपमा प्रयोग गर्न सक्यो। त्यसबाट फेरि चाहिँ सक्खर यसरी नै हाल्ने, पानी हाल्ने, अनि यसरी नै फेरि कल्चर गरेर फेरि गर्न सकियो। चाहियो त्यो चाहिँ सरले पनि भन्नुभयो
घडीकै दिशामा घुमाउनु पर्यो यसलाई।
अब यसलाई नै फेरि जोडनको रूपमा प्रयोग गर्न सकियो।
यो नि यति पानीले हामीलाई कति लिटरसम्मलाई यो युज गर्न सक्छौँ?
यस्तो हो, यो त अब यहाँ 100 लिटर छ होइन, जस्तै तपाईँले अर्को 100 लिटर बनाउनलाई यसबाट 1 लिटर, यो त नहाल्नु, यसबाट मल्टिप्लाई, यो त यसबाट मल्टिप्लाई गर्ने भयो फेरि होइन।
1 लिटर
मल्टिप्लाई गर्नलाई चाहिँ अब जस्तै 100 लिटरमा तपाईँले फेरि अर्को बनाउँदै हुनुहुन्छ भने यसको 1 लिटर प्रयोग गर्न सकिन्छ।
यो 1 लिटर चाहिँ जोडनको रूपमा प्रयोग गर्न
सक्यो, तर आधी लिटर प्रयोग गर्दा चाहिँ अलिक बढी समय लाग्ने भयो त्यो बन्नलाई। जस्तै यो 1 लिटर प्रयोग गर्दा 7 दिन लाग्छ भने आधी लिटर प्रयोग गर्दा 15 दिन जति लाग्ने भयो त्यो मल्टिप्लाई।
यसको कलर कस्तो आउँछ?
यो चाहिँ कलर भन्दा एकदमै क्रिम कलर, अनि बनाउने क्या, बन्ने
ठ्याक्कै यहाँको लुगा छ नि, यो येलो येलो खालको कलर, यो खालको कलर आउँछ क्या।
जस्तो बिरुवामा सानो बेडमा उम्रिँदै गरेको लाउनु पर्दा कति पर्सेन्ट
एक भाग 1 लिटरमा नि, जस्तै यसबाट अर्को कल्चर बनाउनु हुन्छ एक भाग यसमा 3 भाग पानी हालेर लगाउने।
अब भरेबाट अलिअलि
जस्तै सिड ट्रिटमेन्टहरू गर्नु पर्यो भने चाहिँ त्यही त्यो अर्को मल्टिप्लाई कल्चरमा तपाईँहरूले भिजाउन सक्नुहुन्छ।
यति झिक्यौँ, यतिमा अब कति?
अब 2 भाग पानी हालेर हो।
अब यो कालो कालो हुन्छ, अनि हप्ता दिनपछि ठ्याक्कै यही कलरको हुन्छ फेरि।
कालो कालो आउँछ
क्या, गजबको फिजै फिज हुन्छ।
योबाट अरू बनाइन्छ नि त।
बिहान बेलुका चाहिँ
तपाईँले टाँसिदिनु यो ड्रममा, हजुरले पनि टाँसिदिनु यो ड्रममा कता मिलाउनु।
देखिने पऱ्यो भने टाँसिदिउँ न।
यहाँ पारस लेखेको ठाउँमा टाँसिदिनु न।
ल, यहाँ चाहिँ स्टिकर टाँस्ने काम हुँदैछ। ठिक छ।
इन्जाइम जुन त्यो
ल हजुर, कृषि ज्ञान केन्द्रबाट होइन।
ल,
अनि जस्तो तपाईँहरूलाई जस्तो पिनाले बिरुवा बिगार्छ, सुन्नुहोस् है, डाइरेक्ट पिना हाल्यो भने बिगार्छ नि, यो हालिदिएर हाल्नुहोस्, मरिगयो भने बिगार्दैन। जस्तो डिएपी डाइरेक्ट हाल्नु भने बिरुवाहरू मर्छ।